साँझ पख। गुप्तचरले सोध्यो, त को, तेरो नाम के? मैले आफ्नो नाम र थर बताएपछि गुप्तचर जोड जोडले हाँस्न थाल्यो। बुझी ल्याउँदा मेरो थर नगरकोटी सुनेर ऊ त्यसरी हाँसेको रहेछ। कुमार त ठिकै हो कि, उसले भन्यो। यो नगरकोटी चाहिँ पहिलो पटक सुन्दैछु। यस्तो तोरीलाउरे तोर्पे थर पनि कतै हुन्छ? हुँदो रहेछ त। गुप्तचर हेलिप्याडको चौरमा खुट्टा फैलाइवरी बसेको थियो। निजको रेडियोमा तारादेवीको विरही आवाज बजिरहेको थियो। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। यो गीत मनको बाँध नामक चलचित्रको थियो, जसलाई मैले सुर्खेतको प्रहरी ब्यारेकमा आमाको काखमा बसी हेर्दै सुनेको थिएँ। गीतको भावले आमाको मन दुखाएको थियो क्यारे, उहाँ रुनुभएको थियो। किन रुनुभएको आमा भनी सोद्धा उहाँ झन बेसरी रुनुभएको थियो। गुप्तचरको रेडियोमा बजेको गीतले मलाई आफ्नो शैशवकालतिर पुर्याइरहेको थियो। म अनायास भावुक हुँदो थिएँ, परन्तु गुप्तचर मरिमरि हाँसिरहेको थियो। निजको अजीर्ण अट्टहास र तारादेवीको विदीर्ण आवाज बीच कुनै तालमेल मिलिरहेको थिएन। हाँसो र गीत लगभग एकैसाथ तुरिएपछि गुप्तचर बोल्यो, बुझिस्, यो गीतको दुईटा शब्द फेर्नुपर्छ। फुलको थुङ्गा बहेर गयो होइन, बगेर गयो भन्नुपर्छ। कहिले भेट होला है राजै होइन, दाजै भन्नुपर्छ, बुझिस्? मैले मुन्टो हल्लाउँदै बुझेँ भने। गुप्तचर गर्ज्यो, के बुझिस्? मैले सानो स्वरमा भने, एउटा बगेर गयो अनि अर्को दाजै। मलाई पनि त दाजै भन्लास्, बुझिस्? बुझेँ। के भन्लास् रे? दाजै भन्लास्। घर कता हो? बाउ जता घर त्यता। त्यता भने कता? डोल्पा, सुर्खेत, रुकुम, दाङ। आजकल बाउ कता? नेपालगञ्ज। कतिमा पढ्छस्? 9 क्लासमा। मेरो हातमा एउटा किताब थियो जसलाई गुप्तचरले हेर्न खोज्यो। मैले दिएँ। उक्त किताब केही दिन अघि मात्र मैले लाइब्रेरीबाट उठाएको थिएँ। किताबको नाम थियो the hound of बास्करभिल्स, लेखक सर आर्थर कोनान डायल। तीन ताका म मिस्टर डोयलले रचेको काल्पनिक पात्र सर्लक होम्सको अल्ट्रा प्रशंसक थिएँ। होस्टेलको मेरो निरस जीवनलाई प्राइभेट डिटेक्टिभ सर्लक होम्सले केही रोचक बनाइदिएको थियो। त्यो साँझ म हाउन्ड अफ बास्करभिल्स बोकी हेलिप्याड पुगेको थिएँ। म पढ्ने प्रहरी स्कुल साँगाको हरियाली डाँडामा अवस्थित थियो, जहाँ विद्यार्थीभन्दा बढी सुन्तला र चिलाउनेका रुखहरू थिए। डाँडाको फेददेखि टुप्पासम्म ढुङ्गा ओछ्याइएका सिँढी थिए। ती सिँढीलाई म स्वर्ग जाने सिँढी भन्थेँ र स्वर्गमा थियो हेलिप्याड। हेलिप्याडमा हेलिकप्टर अवतरण गरेको मैले कहिल्यै देखिनँ। मैले सुनेअनुसार एकपल्ट स्कुलको वार्षिक सांस्कृतिक कार्यक्रम अवलोकन गर्न तत्कालीन राजा वीरेन्द्र हेलिकप्टरमा आएका थिए र हेलिप्याडमा ओर्लेका थिए। त्यस यता हेलिप्याडले कुनै पनि हेलिकप्टरको नाकमुख देखेको थिएन। लगभग 500 रोपनी क्षेत्रफलमा फैलिएको स्कुलमा मेरो मन रमाउने एकमात्र ठाउँ त्यही हेलिप्याड थियो, जो सदैव सुनसान हुने गर्थ्यो। स्कुलले त्यसलाई औपचारिक रूपमा परित्यक्त इलाका घोषणा नगरे पनि विद्यार्थीहरूका निम्ति हेलिप्याड वर्जित क्षेत्र थियो र म वर्जित मैत्री विद्यार्थी थिएँ। नियमहरू वस्तुत उल्लङ्घन गर्नका निम्ति नै बनेका हुन्छन्, यस्तै ठान्थे। जसले नियमको पालना गर्यो ऊ नियमकै दास भयो, लास भयो, खल्लास भयो। जसले नियमलाई बकवास ठान्यो ऊ बिन्दास भयो, अस्तित्वको खास भयो, झकास भयो। यस्तै सोच्थे। म जीवन जगतलाई आनन्दको मधुमास बनाउन हिँडेको एक दङदास राक्षस थिएँ। ती वर्षहरूमा म निकै एकल काँटे स्वभावको जन्तु थिएँ, एकान्त प्रिय एवं मनमौजी टाइपको र केही ठिस पनि। तर म सधैँ त्यस्तो कहाँ थिएँ र। खेलकुदहरूमा इन्डोर होस् या आउटडोर म पारङ्गत थिएँ।
जब लाइब्रेरी छिरेँ अनि किताबहरूको संसारमा पुगेँ, म भित्र मानसिक परिवर्तनका संक्रामक कीटाणुहरू देखा पर्न थाले। खेलकुदमा पारङ्गत म काल अन्तरालमा आत्मगत बने। साँझ पख जब साथीहरू football, badminton, basketball, cricket, table tennis, handball इत्यादि खेल्न मैदानतिर जान्थे, म किताब बोकी सिँढीहरू उक्लँदै हेलिप्याड पुग्थेँ र तन्मयका साथ किताबका पानाहरूमा चुर्लुम्म डुब्दै सर्लक होम्स बसोबास गर्ने लन्डनको बेकर स्ट्रिट पुग्थे। खैर, एनिवेज, गुप्तचरले सोध्यो, यो कस्तो किताब हो? जासुसी उपन्यास हो दाजै भने। कस्तो छ? दामी छ दाजै। मलाई सुना न त। उपन्यास त होइन, गुप्तचरलाई मैले त्यस दिन सर्लक होम्सकै एउटा कथा सुनाएँ, the adventure of the dying detective. कस्तो लाग्यो भनी सोद्धा उसले भन्यो, दामी लाग्यो, अर्को पनि सुना। मैले अर्को कथा सुनाएँ, the disappearance of Lady Carfax. उक्त कथा पनि गुप्तचरलाई दामी लाग्यो। बडो प्रसन्न मुद्रामा उसले भन्यो, त दामी केटो रहेछस्, गीत सुन्छस्? मैले सुन्छु भने। त्यसपछि गुप्तचरले रेडियोको कान बटार्यो। सुनसान हेलिप्याडमा वातावरणलाई सङ्गीतमय बनाउँदै नारायण गोपाल र ज्ञानु राणाको युगल गीत गुन्जन थाल्यो। मान्छेको माया यहाँ आँखाको नानी जस्तो, यो रात फर्काई आउने सुन्दर बिहानी जस्तो। हेलिप्याडमा एउटा बङ्कर थियो। बङ्करलाई हामी विद्यार्थीहरू पृथ्वीनारायण शाहको किल्ला भन्ने गर्थ्यौँ, जहाँबाट काठमाडौँ उपत्यकाको एरियल दृश्य गजबको देखिन्थ्यो। प्रहरीयन भाषामा तपाईँ त्यसलाई भ्यान्टेज पोइन्ट भन्न सक्नुहुन्छ। उक्त बङ्कर गोर्खाका राजा पृथ्वीनारायण शाहले कान्तिपुरी नगरीका राजा जयप्रकाश मल्लसित युद्ध गर्ने क्रममा बनाउन लगाएका थिए, जहाँ उनका फौजहरू बस्ने गर्थे। उत्खनन गरी हेर्ने हो भने त्यो बङ्करमा गोर्खाली फौजका खप्पर नलिहाडहरू अहिले पनि भेटिँदो हो। Now let's forget Gorkhali Fauj. Let's stick to my memoir and my अतीतकालीन मौज। बङ्कर गुप्तचरको मनप्रिय अड्डा थियो। ऊ त्यहीँ बस्न रुचाउँथ्यो। ऊ 30-35 वर्षको हुँदो हो। उसको वर्णलाई तपाईँ गहुँ गोरो भन्न सक्नुहुन्थ्यो। फिताले नाप्ने हो भने ऊ ठ्याक्कै 5 फिट 7 इन्च अग्लो हुँदो हो। छाती र तिघ्राको नापोतिर चाहिँ नजाउँ। गुप्तचर मलाई स्नेह गर्थ्यो, किनभने म उसलाई आफूले पढेका कथाहरू सुनाउने गर्थेँ। म पनि उसलाई माया गर्थेँ, किनभने ऊ मलाई आफ्नो रेडियो छुन समाउन दिन्थ्यो। रेडियो उसको आजीवन साथी जस्तो लाग्थ्यो, जीवन सङ्गिनी नै भन्नुहोस्। कहाँसम्म भने ऊ रेडियो घन्काउँदै ममतामयी आमाको योनिबाट यो धरतीमा झरेको पो थियो कि भनी तपाईँ कल्पना गर्न सक्नुहुन्थ्यो। बङ्करमा बसी हामी रेडियो सुन्थ्यौँ। रेडियोबाट प्रसारण हुने फरमाइसी गीतका कार्यक्रमहरू सुन्थ्यौँ। कृषि कार्यक्रम सुन्थ्यौँ। कृषि कार्यक्रममा कहिलेकाहीँ सुन्तला फलाउने उपाय, त्यसलाई हेरचाह गर्ने तरिकाहरूबारे बताइन्थ्यो। त्यसलाई गुप्तचर बडो एकाग्र चित्तका साथ सुन्थ्यो, किनभने ऊ स्कुलको डाँडा पाखाभरि लटरम्म फल्ने सुन्तलाहरूको रखबारी गर्थ्यो। गुप्तचर पानी ट्याङ्कीको पनि रेखदेख गर्थ्यो। जल चौकीदार युसी। म पनि उसलाई जल पाले भन्ने रुचाउँथे। स्कुलभरि पानी वितरण गर्ने जिम्मा उसैको हुन्थ्यो। गुप्तचर यदा कदा भोजन सेवकको अवतारमा डाइनिङ हलमा समेत देखा पर्थ्यो। हातमा प्लेट समाति लामबद्ध उभिएका भोका विद्यार्थीहरूलाई ऊ 5 चोक्टा मासु न घटी न बढी हालिदिने गर्थ्यो। सुन्तलाको रखबारी, पानीको चौकीदारी तथा मासु वितरणको अदाकारी। गुप्तचर वास्तवमा चमत्कारी थियो। बङ्करमा गीत सुन्दै गर्दा एक दिन उसले मसित भन्यो, त पनि रेडियोमा गीतको फरमाइस पठा न, रेडियोमा तेरो नाम सुन्दा मजा आउनेछ। पहिलोपल्ट गीत फरमाइस गर्दै मैले रेडियोमा आफू लगायत साथीहरूको नाम हुलाक मार्फत पठाएँ। नभन्दै एक दिन गुप्तचरको त्यही रेडियोमा पहिलोपल्ट मेरो नाम उच्चारण भयो यसरी। दिपेन्द्र प्रहरी विद्यालय साँगाबाट कुमार नगरकोटी, छिरिङ तोप्ला उक्याप, अक्षय अधिकारी, रवि मल्ल, विकास सङ्ग्रौला, राधेश्याम केसी लगायतले पनि यो गीत सुन्नलाई अनुरोध पत्र पठाउनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ उहाँहरूको रोजाइको गीत, शिव अधिकारीको रचना, नातिकाजीको सङ्गीत र योगेश वैद्यको सुमधुर स्वरमा। सपना भुलाई सारा आँसु लिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। बङ्करमा गीत गुन्जियो र मेरो मनलाई तरङ्गित पार्दै चाँडै नै तुरियो। फरमाइसकर्ताको हैसियतले नै सही एउटा सुन्दर गीतमा आफू लगायत साथीहरूको नाम जोडिएकोमा म प्रसन्न भएँ। किन्तु गुप्तचर गैर प्रसन्न देखियो। उसले मकन भन्यो, मलाई लागेको थियो तैँले मेरो नाम पनि पठाउनेछस्, तर रेडियोले त मेरो नाम नै फुकेन, मेरो नाम किन पठाइनस्? मैले जवाब दिएँ, दाजै मलाई तपाईँको नाम थाहा थिएन नि त। गुप्तचर एकछिन सोचमग्न भयो र मलाई अनौठो पाराले हेर्दै भन्यो, नाम त मलाई पनि थाहा छैन। उसको कुरा मलाई अनौठो लाग्यो। पुनः बोल्यो, तर म को हुँ भन्ने कुरा चाहिँ मलाई थाहा छ, राम्रोसित थाहा छ। म गुप्तचर हुँ। यो स्कुलको गोप्य सूचनाहरू मैले लुकाएर राखेको छु, तर यो कुरा कसैलाई नभन्नुहोस्, बुझिस्? बुझिनँ। मैले उसको कुरा कति पनि बुझिनँ। उसको बोलीमा एक किसिमको बिरानोपन थियो। सङ्गत गरेको त्यतिका काल पश्चात मलाई पहिलोपल्ट ऊ शङ्कास्पद व्यक्ति लाग्यो। मेरो मनमा चिसो पस्यो। प्रहरी स्कुलको पुरानो कर्मचारी फाइल पल्टाउने हो भने त्यहाँ गुप्तचरको नाम सायद अझै भेटिँदो हो, रामबहादुर श्रेष्ठ। परन्तु यो संस्मरणमा मैले उसको नाम रामबहादुर श्रेष्ठ नचलाउनका केही कारण छन्, जो प्रसङ्गवश खुल्दै जाला। फेरि ऊ गुप्तचर मात्र थिएन, स्मगलर समेत थियो। त्यो पनि क्रमशः खुल्दै जाला। विद्यार्थी एवं स्कुलका स्टाफहरूमाझ ऊ खासै परिचित थिएन। ऊ ऐकान्तिक एवं असर्व असुलभ प्राणी थियो, जो हेलिप्याड र बङ्करमा मात्र भेटिन्थ्यो। उसको जीवन निकै एकलासमय थियो। उसले कसैसित बोलेको, हाँसखेल गरेको मैले कहिल्यै देखिनँ। मसित भने ऊ खुल्थ्यो, रमाउँथ्यो र चाखलाग्दो कुराकानी गर्थ्यो। तैपनि घर चरीकोट भएको जानकारी बाहेक आफ्नो बारे उसले मलाई कहिल्यै केही कुरा पनि चुहाएन। मैले पनि सोधिनँ। प्राय निलो रङको ट्र्याकसुट लगाउने ऊ केही दुब्लो अवश्य थियो, तर मस्कुलर एवं गठिलो ज्यान भएको। पुरुषको मुहारमा दारीजुङ्गा जरुर हुनुपर्छ भन्थ्यो, तर ऊ स्वयंको भने दारीजुङ्गा थिएन। सुन्तलाको केसरा होइन, ऊ त बरु बोक्रा खान मरिहत्ते गर्थ्यो र मलाई पनि त्यसै गर्न प्रेरित गर्थ्यो। भन्थ्यो, बोक्राले यौन शक्ति बढाउँछ, जति बोक्रा खान्छस् त त्यति शक्तिशाली हुन्छस्। शक्तिशाली हुनैका खातिर कहाँ बोक्रा चपाइरहने, त्यसका निम्ति त मैले कराते सिकिसकेको थिएँ नि त। सो कुरा जाहेर गर्दा उसले भने, करातेले कहाँ यौन शक्ति बढाउँछ लाटा, बरु घटाउँछ, बोक्रा खा अनि शक्तिशाली बन। बोक्राको कुरा त अब यस्तै उस्तै हो। आउनुहोस् अब गुदीको कुरा गरौँ। गुदीको कुरा के भनेदेखि नि, त्यो दिन उसले मसित करातेका केही टेक्निक सिकाइ माग्यो। अब कसरी सिकाउने? 6-7 कक्षामा 2 वर्ष करातेको ट्रेनिङ लिएको थिएँ, जसलाई मैले गणितका सूत्रहरू चाहिँ बिर्सिसकेको थिएँ। स्कुलमा फिजिकल फिटनेसका निम्ति जुडो, कराते र जिम्नास्टिक मध्ये कुनै एक रोज्नु पर्थ्यो। जिम्नास्टिक मैले सो अभ्यास गर्दा गर्दै सिकेको थिएँ। के सिक्नु? जुडोमा साथीहरूलाई भ्यागुता या पाहा पछारे जस्तै गरी डनलपमा पछार्नु पर्थ्यो। किन सिक्ने? करातेमा कसैलाई पछार्नु पर्दैन थियो। तसर्थ त्यही रोजेको सिकेको थिएँ। तर गुप्तचरलाई कसरी सिकाउने? अभ्यास नगरेकै वर्षौँ भइसकेको थियो। बरु जिम्नास्टिक पो सिक्ने कि? मेरा निम्ति यो कला केही सहज थियो। त्यसपछि आकाशतिर खुट्टा फैलाउँदै हातले भुइँ टेकी मैले हेलिप्याडको एक राउन्ड लगाएँ। उसले चाखपूर्वक हेऱ्यो र मलाई भन्यो, मलाई कराते नै सिकाइदे। म बोलेँ, कराते बिर्सिसके, कसरी सिकाउने? साँच्ची बिर्स्या हो? हो, बिर्स्या हो, गड प्रमिस। बिर्स्या होइन, तैँले मलाई सिकाउन नचाहेको हो। उसले मलाई घृणालु भावले हेऱ्यो अनि अनौठो कुरा बोल्यो, तैँले मलाई कराते सिकाउने इच्छा देखाइनस्, ठिकै छ, केही छैन, तँलाई श्राप चाहिँ दिन्छु, तेरो बिहे कराते खेल्ने आइमाईसित भइजाओस्, गुप्तचरको यो श्राप तँलाई जरुर लागोस्। अनौठो मान्छेको अनौठो श्राप। म हाँसेँ।
आज यतिका वर्षपछि यो संस्मरण लेखिरहँदा पनि म हाँसिरहेको छु। गुप्तचरको श्राप मेरो जीवनमा 100% लागेको छ, किनभने कराते खेल्ने आइमाई सावित्री कार्कीसित मेरो बिहे भएको छ। पुत्र ग्रीष्मिल पनि माता पिताको पथ पछ्याउँदै हरेक सोमबार कराते ट्रेनिङ लिन गइरहेको छ। खैर, एनिवेज, साँझ पख हेलिप्याडमा म नित्य पुगिरहन्थेँ। शनिबार एवं कहिलेकाहीँका आकस्मिक छुट्टीहरूमा समेत पुगेकै हुन्थेँ। गुप्तचरसित समय बिताउन आनन्द लाग्थ्यो। यदा कदा अनौठो व्यवहार देखाए पनि समग्रमा मलाई ऊ असल मानिस लाग्थ्यो। उसको रेडियोमा मेरो नाम प्रसारण हुँदा ऊ खुसी हुन्थ्यो। मैले कथाहरू सुनाउँदा ऊ डबल खुसी हुन्थ्यो। मैले पढ्ने किताबहरूलाई ऊ निकै माया गर्थ्यो। एक दिन उसले भन्यो, तेरो लाइब्रेरीबाट मलाई पनि किताब ल्याइदिन सक्छस्? पढेर म फिर्ता गरिहाल्छु। मैले सोधेँ, दाजै कुन किताब ल्याइदिउँ? नेपाली ल्याइदे, अङ्ग्रेजी त म बुझ्दिनँ। कस्तो किताब ल्याइदिउँ? कथाको किताब, उपन्यास भए नि हुन्छ। कविताको किताब हुँदैन दाजै? हुँदैन हुँदैन, कविता त म बुझ्दिनँ। अर्को दिन एउटा किताब च्यापे हेलिप्याड पुगेँ। उसलाई प्रेमपूर्वक हँस्दै गरेँ। त्यो एक सचित्र बाल पुस्तक थियो, बाल स्टोरिज, you C. किताबका पानाहरू पल्टाउँदै उसले भने, तैँले मलाई नाबालक नै ठानिस् कि के हो? बाल किताब ल्याउने, गुप्तचरको अपमान गर्ने? म ङिच्च परेँ। किताब त म अचेल पनि परिचित अपरिचितहरूलाई दिइरहेको हुन्छु, फिर्ता नगर्ने शर्तमा। किताब पनि दिनु छ र फिर्ता पनि माग्नु छ। कस्तो लाजमर्दो! यो त हद दर्जाको अनैतिक धन्दा भइगयो नि। किन्तु किताब दिँदा भने म अचेल केही सचेत हुने गर्छु, नत्र गुप्तचर र बालकथाको विडम्बना जस्तो हुन्छ। कुनै कम्युनिस्ट क्रान्तिकारीको हातमा रविन्द्रनाथ ठाकुरको गीताञ्जली परे जस्तो हुन्छ। जोगी साधुको हातमा कार्ल मार्क्सको दास क्यापिटल सुम्पे जस्तो हुन्छ। खैर, एनिवेज, अर्को दिन गुप्तचरको हातमा मैले नेपाली दन्त्य कथा सुम्पिदिएँ। बोध विक्रम अधिकारीको ख्याउटे किताब चाहिँ उसले पढ्ने भयो। कुनै नाइ नास्ती गरेन। यो चाहिँ दामी किताब ल्याइस केटो, उसले भन्यो, यसलाई म जरुर मन पराउनेछु। गुप्तचरका निम्ति मैले लाइब्रेरीबाट अनेक किताबहरू निकालेँ र उसलाई पढ्न दिएँ। दन्त्य कथाबाट सुरु भएको उसको किताबी यात्रा नेपाली उपन्यासतिर लम्कन थाल्यो, तर एउटा उपन्यास पढेर ऊ बर्बाद भयो, मेरो नजरबाट गिर्यो। त्यो एक बिदाको दिन थियो। अपराह्नमा सिँढीहरू चढ्दै म हेलिप्याड पुगेँ। त्यहाँ उसलाई देखिनँ, यताउति हेरेँ, थिएन। चाल मारेर बङ्करतिर लागे। ऊ त्यहीँ रहेछ, स्या स्या फ्या फ्या गरिरहेको। मलाई देखेन। गुप्तचर नाङ्गो थियो, कपडाहरूको थुप्रो एकातिर, ऊ अर्कोतिर। एउटा हातमा किताब थियो र अर्को हातमा, तपाईँ अनुमान गर्न सक्नुहुन्छ, you can simply guess. गुप्तचर बङ्करमा हस्त अनुष्ठान अर्थात् हस्तमैथुन गरिरहेको थियो। गुप्तचरको लिबिडो लीला अत्यन्त घृणास्पद थियो। ऊप्रति मलाई पहिलो पटक घिन लागेर आयो। उसले समातेको किताबप्रति घिन लागेर आयो। त्यो किताबको नाम म यहाँ उल्लेख गर्ने छैन, किनभने त्यो किताब तपाईँको फेभरेट उपन्यास हुन सक्छ। नाम लिएको खण्डमा आफ्नो प्रिय किताबप्रति तपाईँको मनमा पनि घिन उत्पन्न हुन सक्छ। घिन उत्पन्न हुने मन निकै डरलाग्दो हुन्छ। खैर, एनिवेज, सन्ध्याकालीन हेलिप्याड गमनलाई मैले स्थगित गरिदिएँ। बङ्करको लिबिडो लीला अर्थात् गुप्तचरको हस्त अनुष्ठानलाई मैले बिर्सन रुचाएँ। गुप्तचरको लज्जाङ्गबाट निष्कासित श्वेत पदार्थले लतपतिएको किताबको कल्पना मात्रले मेरो दिमाग दिग्मिग हुन थाल्थ्यो। त्यो दिग्मिग धेरै काल भने रहेन। एक दिन नाइट क्लासमा निरु मिस बायोलोजी टिचरले मेरो दिमागको दिग्मिगलाई सम्बोधन गर्दै भन्नुभयो, मान्छेको शरीर फ्याक्ट्री जस्तै हो कुमार। खकार, सिँगान, पसिना चाहिँ वीर्य पनि यो फ्याक्ट्रीको उत्पादन हो। वीर्य त झन् बीज पो हो। यसमा घिनालु केही छैन, घिन मान्नुपर्ने कुनै दरकार छैन। स्वस्थ पुरुषका निम्ति हस्तमैथुन एक स्वाभाविक प्रक्रिया हो, सेक्सुअल निकास हो। As simple as that Kumar, it's not a big deal. Thank you Niru miss. त्यो नाइट क्लासमा तपाईँले मेरो कलुषित मनलाई आफ्नो ज्ञान दानले पवित्र पारिदिनु भयो, नत्र गुप्तचरप्रतिको मेरो धारणा आजीवन कलुषित नै रहने थियो।
प्रिय निरुमिस, अचेल तपाईँ भक्तपुरतिर हुनुहुन्छ क्यारे? अब त बुढी पनि हुनुभयो होला। म पनि हेर्नुहोस् न, अर्ध बुढो भइसकेको छु। समीक्षक गुरुङ सुशान्तका अनुसार तपाईँ एउटा स्कुल सञ्चालन गर्नुहुन्छ। मिस्टर गुरुङका नानी बाबुहरूलाई पढाउनुहुन्छ, शिक्षा भिक्षा गर्नुहुन्छ। डियर बायोलोजी टिचर, कहीँ कतै यदि यो संस्मरण तपाईँ सुनिरहनु भएको छ भने नाइट क्लासमा तपाईँले प्रदान गर्नुभएको ज्ञान दानप्रति आज म यतिका वर्ष पश्चात हृदयदेखि नमन गर्छु। धन्यवाद भन्न नगरकोटीले यतिका वर्ष लगाए नभन्नुहोला। धन्यवाद। खैर, एनिवेज, यो संस्मरणको प्रमुख पात्रबारे चर्चा गर्नु अब मुनासिब होला। गुप्तचरसित नभेट घाटिएको धेरै भइसकेका थियो। एक साँझ हेलिप्याड पुगे, ऊ बङ्करमै भेटियो। मलाई देख्ने बित्तिकै भन्यो, हेलिप्याड आउनै छाडिस्, मसित रिसाइस कि के हो? पर्सि मेरो जन्मदिन हो, मलाई के दिन्छस्? गीत सुन्छस्? रेडियोमा गीत त बजि नै रहेको थियो। यति हो, रेडियोले मेरो नाम फुक्न भने छाडिसकेको थियो। फरमाइसी कार्यक्रमहरूमा नाम पठाउनुको साटो म डायरीमा कविताहरू लेख्न थालेको थिएँ। पर्सिपल्ट गुप्तचरको जन्मदिनमा मैले उसलाई नोटबुक र सिसा कलम उपहार दिएँ। ऊ निकै खुसी भयो। मलाई एक प्याकेट पुष्टकारी दियो। पुष्टकारी मलाई निकै मन पर्थ्यो, अझै पनि मनपर्छ। आत्मरति नै सही पुष्टकारी खाँदै लेखेको वाक्य मिठासपूर्ण हुन्छ भन्ने लाग्छ। जे होस्, पुष्टकारीको प्याकेट पाएर त्यो साँझमा निकै गदगदिएँ। यस्तैमा मैले दिएको नोटबुक खोल्दै गुप्तचरले भन्यो, त मलाई अङ्ग्रेजी शब्दहरू सिका। यो नोटबुकमा मलाई मनपर्ने नेपाली शब्दहरू लेख्छु, तैँले तिनीहरूको अङ्ग्रेजी शब्द लेख ल। ठट्टाको भाकामा मैले उसलाई भने, त्यस बापत मलाई के दिने? के चाहन्छस्, के लिने? पुष्टकारी। एउटा शब्दको एउटा पुष्टकारी। ठिक ठिक दाजै ठिक। गजब हुने भयो। प्रति शब्द एक गोटा पुष्टकारी। त्यो साँझ जन्मदिनको पुष्टकारी चपाइरहँदा मलाई के लाग्यो भने म पुष्टकारी होइन, शब्दहरू चपाइरहेको छु। कुरुम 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 कुरुम। म निकै उत्साहित थिएँ, परन्तु मेरो उत्साह खर्ल्याप खुर्लुप रसातलतिर तब पुग्यो जब उसले सोधेको पहिलो शब्द नै अत्यन्त खतरनाक साबित भइदियो। आफ्नो घाँटीको सानो गलगाँडतिर इसारा गर्दै उसले सोधेको थियो, मेरो घाँटीको डल्ले मासुलाई अङ्ग्रेजीमा के भनिन्छ? परेन त फसाद। गलगाँडले मेरो थर्ड डिग्रीको हुर्मत लिने छाँट देखायो। गलगाँडले गुप्तचरलाई टेन्सनमा त पारेकै थियो, त्यसले मलाई पनि सिद्ध्याउने भयो। अब शरीरको अक्करमा फल्ने यो अगम्य फललाई के भन्ने? हे दैव, जाने त मरिजाउँ। प्रथम ग्रासे मच्छीका पात। केही दिन गलगाँडले मलाई सताउनु सतायो, रुवाउनु रुवायो। मनुष्यको देहमा फल्ने उक्त भिरफलको अङ्ग्रेजी नाम मेरा कुनै पनि साथीहरूले बताउन सकेनन्। नेपाली विषय पढाउने गुरुलाई सोद्धा उहाँले भन्नुभयो, तँलाई गलगाँड किन चाहियो कुमार? अङ्ग्रेजी गुरुले आश्चर्य व्यक्त गर्नुभयो, गलगाँड? What the hell is गलगाँड? गुप्तचरको गलगाँडले सबैको निद्रा हराम गर्यो। खैर, एनिवेज, गलगाँडको दर्दनाक अन्त्य कसरी भयो ऐन मौकामा चर्चा गरौँला। त्यसको जानकारी तपाईँको हृदयमा रहेको सूचना पेटिकामा जरुर खसाइने नै छ। हामी क्लाइमेक्सोन्मुख छौँ। त्यतिन्जेल कृपया धैर्य धारण गरिदिनु हुन सादर अनुरोध छ। गुप्तचरलाई म अङ्ग्रेजी शब्दहरू दिन्थेँ, बदलामा मलाई ऊ पुष्टकारी दिन्थ्यो। एक हातले शब्द देऊ, अर्को हातले पुष्टकारी ल्याऊ। शब्द र पुष्टकारीको यो विनिमय बडो आह्लादकारी थियो। आछ्या, कस्तो भुसक्कै बिर्सेको। बङ्कर तथा हेलिप्याड मुन्तिरको थुम्कोमा अवस्थित सरस्वती मन्दिरबारे मैले केही भने कि भनिनँ? भनिहालेको छैन भने अब भन्छु है त। देवी सरस्वतीलाई साँची राखेर गुप्तचरले मसित एक दिन भनेको थियो, सुक्रिया, thank you कुमार, यतिका अङ्ग्रेजी शब्दहरू मलाई सिकाइदिस्। यो मन्दिरमा म तेरो निम्ति प्रार्थना गर्छु, त विद्वान बनेस्, सधैँ यस्तै दयालु मायालु बनेस्। उसको हातमा नोटबुक थियो। नोटबुकको पानामा उसले लेखेका नेपाली शब्दहरू थिए। तिनको बगलमा मैले लेखिदिएका अङ्ग्रेजी शब्दहरू थिए। नोटबुकमा देवनागरी र आङ्ग्ल शब्दहरू एक आपसमा बातचित गरिरहे जस्ता देखिए।
गुप्तचरले ती शब्दहरू गन्यो अनि प्याकेटबाट एक एक पुस्तकारी निकाल्दै मेरो हातमा राखिदिन थाल्यो। त्यसपछि उसले सोध्यो, स्मगलरलाई इङ्ग्लिसमा के भन्छन्? मैले भने, स्मगलर इङ्ग्लिस शब्द हो दाजै। होइन होला। हो के हो? किन सोधेको? किनभने म स्मगलर हुँ नि त। त्यसपछि गुप्तचर केही बेर चुप लाग्यो। मलाई उसको माया लाग्यो। यस्तो मायालु मान्छे कसरी स्मगलर हुन सक्थ्यो? मैले उसको मुहार हेरेँ जो शान्त थियो। मेरो हातमा जम्मा भएका जम्मै पुस्तकारीलाई आफ्नो ट्राउजरको गोजीमा राखेँ। उसले भन्यो, यो कुरा कसैलाई नभन्नु। के कुरा दाजै? मैले सोधेँ। म स्मगलर हुँ भन्ने कुरा कसैलाई नभन्नु। मलाई चाहिँ किन भनेको त? तँ त मेरो साथी होस् नि त। मलाई कस्तो कस्तो लाग्यो, परिचित जस्तो पनि र अपरिचित जस्तो पनि, अलिकति चिन्जान जस्तो, अलिकति अन्जान जस्तो, कस्तो कस्तो। यस्तैमा उसले भन्यो, यो पुस्तकारी मैले स्मगलरिङ गरेर ल्याएको हुँ। म पुस्तकारीको स्मगलरिङ गर्ने स्मगलर हुँ। तर तँ भन्छस् स्मगलरिङ नेपाली शब्द होइन। स्मगलरिङ? यो नयाँ शब्दलाई मैले मनमनै उच्चारण गरेँ। त्यसपछिका दिनहरूमा ऊ गुप्तचर तथा स्मगलर मात्र रहेन। अनेक पटक ऊ अनेक मान्छे बन्यो। कहिले ऊ ट्रक ड्राइभर बन्यो त कहिले वकिल, कहिले ऊ आर्मीको चिफ साहब बन्यो त कहिले देशकै प्रधानमन्त्री। एक दिन उसले यसरी आफ्नो परिचय दियो, म राजा हुँ, त मेरो प्रजा होस्। अबदेखि तैँले मलाई श्रीपाद महाराज दिराज भन्लास्, बुझिस्? मैले माया गरेको मान्छे क्रमशः हराउँदै गयो। एक दिन भन्यो, म त चरा पो रहेछु, आजसम्म थाहै रहेनछ। मैले कुन चरा भनी सोद्धा ऊ अल्मलियो, टाउको कनाउँदै भन्यो, साँच्ची कुन चरा? मैले त यसबारे सोचेकै रहेनछु। एक दिन त उसले हदै गर्यो, बडो जिज्ञासु भावमा मलाई भन्यो, रेडियोको सर्ट वेभ र मिडियम वेभ त मैले बुझेँ, तर यो मेगा हर्ज भन्ने चिज चाहिँ के रहेछ? मैले जवाफ दिएँ, वेभ फ्रिक्वेन्सी हो। त्यो भनेको के हो? सजिलो भाषामा भन्नुपर्दा रेडियो सिग्नल हो दाजै। त्यसपछि उसले आफ्नो पारा देखाइहाल्यो, भन्न थाल्यो, म आजैदेखि रेडियोको सिग्नल भएँ, आइन्दा तैँले मलाई 99 मेगा हर्ज भन्लास्, बुझिस्? यसरी ऊ अनप्रिडिक्टेबल एवं अनडिसाइफरेबल हुँदै गयो। ऊ जे सोच्थ्यो त्यही बाँच्थ्यो। ऊ कल्पना र यथार्थको दोसाँधमा उभिएको थियो। कल्पना र यथार्थबीच अवस्थित 10 गजाको बासिन्दा भएको थियो। त्यही 10 गजामा मैले उसलाई रेडियोसितै छाडिदिने निर्णय गरेँ। एक दिन एउटा साथीले मलाई अनौठो कुरा सुनायो। ऊ लगायत केही केटाहरू साइन्स बिल्डिङ सामुन्नेको चौरमा बसी गफ गरिरहेका रहेछन्। अकस्मात आउट अफ नोवेयर गुप्तचर टुपुल्किएछ र आफ्नै सुरमा लोकनृत्य प्रस्तुत गर्न थालेछ। प्रस्तुति पश्चात सतर्क पोजिसनमा उभिएर बोल्न थालेछ, यो रेडियो नेपाल हो, म 99 मेगा हर्ज हुँ। अब तँहरू कृषि कार्यक्रम सुन। सुन्तलाको बोक्रालाई कतै नचुडाली कसरी छोडाउने भन्ने बारे भन्छु, तँहरू कान थापेर सुन। साथीले मलाई भन्यो, हामी त अक्क न बक्क पर्यौँ कुमार, कस्तो पागल रहेछ। मैले बताएँ, पागल होइन, उसको दिमाग अलिकति खुस्किएको मात्र हो। साथीले भन्यो, त्यसैले त त्यो पागल हो, त्यसलाई चिन्छौ र? मैले भने, चिन्छु, मेरो साथी हो। त्यसो भए तिमी पनि पागल हौ। त्यो कहाँ बस्छ? माथि हेलिप्याड बङ्करतिर बस्छ। त्यसो भए त्यो पक्कै पनि पिशाच हुनुपर्छ। पिशाच? नो किडिङ यार, त्यो पागलभित्र पृथ्वीको प्रेतात्मा छिरे जस्तो छ। प्रेतात्मा? पृथ्वी? को पृथ्वी? राजा पृथ्वीनारायण क्या? पृथ्वीनारायण शाहको प्रेतात्मा छिरे जस्तो छ। स्कुलमा एउटा किंवदन्ती गाईगुई सुनिन्थ्यो। त्यो के भने हेलिप्याड र बङ्कर क्षेत्र आसपास पृथ्वीनारायण शाहको मृतात्मा घुमिहिँड्छ, त्यतातिर जानु हुँदैन, गोर्खाली राजाको प्रेतात्माले समाउँछ। उक्त किंवदन्ती विद्यार्थीहरूलाई तर्साउनका निम्ति कसैले बनाएको हुँदो हो। खैर, एनिवेज, हेलिप्याड र बङ्करमा मात्रै भेटिने गुप्तचर कालान्तरमा फुटबल ग्राउन्ड, बास्केटबल कोर्ट तथा चिल्ड्रेन पार्कमा समेत देखिन थाल्यो। उछलकुद गरिरहेको, लोक नृत्य प्रस्तुत गरिरहेको, अङ्ग्रेजी शब्दहरू जथाभावी उच्चारण गरिरहेको र कसैलाई लखेटिरहेको। मेरो आत्मीयताको ऱ्याडरबाट गुप्तचर क्रमशः ओझेल हुँदै गयो र स्मृतिबाट साइन आउट भयो। अब त मैले गलगाँडको अङ्ग्रेजी शब्द भेटिसकेको थिएँ।
तर सुनाउनका निम्ति गुप्तचर मसित थिएन। ऊ अवचेतन 10 गजाको यायावर थियो र म थिएँ चेतन संसारको बासिन्दा। मेरो संसार अलग भिन्न थियो र उसको संसार छिन्न भिन्न। स्कुलमा चैते दशैंको एक हप्ते बिदा थियो। अधिकांश साथीहरू घर गएका थिए। हामी टाढा घर हुनेहरूलाई लिन कोही आउँदैन थिए। होस्टेल पुरै सुनसान थियो। एक दिन साँझपख डर्मिटरीमा एक्लो थिएँ। टाढा रेडियोमा गीत बजेको सुने। गीतको लयलाई पछ्याउँदै म स्वर्ग जाने सिँढीहरू चढ्न थालेँ। तर त्यो गीत हेलिप्याडतिरबाट आएको थिएन। बाटो मोडेँ र लाइब्रेरी भवनतिर लागेँ। गीत नजिक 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 बज्न थाल्यो। पछ्याउँदै पछ्याउँदै लाइब्रेरी पछिल्तिरको हलतिर गएँ। झ्यालबाट भित्र नजर डुलाएँ। रित्तो हलको सिलिङमा गुप्तचरलाई देखेँ तुर्लुङ्ग झुन्डिरहेको। उसको घाँटीमा डोरीको पासो थियो। पासोमा मृत गुप्तचरको गलगाँड बल्झिएको थियो। त्यो गलगाँडको अङ्ग्रेजी शब्द मलाई थाहा थियो, तर म अवाक निशब्द थिएँ, किनभने मलाई प्रेमपूर्वक पुष्टकारी दिने गुप्तचरले आत्महत्या गरेको थियो। भुइँको परित्यक्त अनाथ एवं टुहुरो रेडियोमा गीत बजिरहेको थियो। फुलको थुँगा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है दाजै यो जिन्दगानीमा।